छटौँ छटौँ T T T T T. ल ल ल ल ल, कहाँ ल्याएर घुसाएको? उताबाट गाडी आएर देख्दै देख्दै त मुजी।
Welcome to my YouTube channel, RCG Vlogs.
ढ्याक्क गाइज, यो चाहिँ ड्याङ्ग यहाँ राखिन्छ। ल गाइज, मैले यो ठ्याक्कै बानी के होला होइन, गेस गर्नु होला। र म चाहिँ घर पुगेर देखाउँछु है यो पोका के होला होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। चट्ट लगाएर घर ड्याङ्गै के हो यो बोराको भन्ने कुरा म देखाइहाल्छु। हेलो हेलो दर्शक, नमस्ते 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 and welcome back to my YouTube channel RCG Vlogs। फेरि पनि स्वागत गर्न चाहन्छु सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। अनि म चाहिँ एकदम सन्चै आरामै छु होइन। I hope हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम भरिपूर्ण आशाको साथमा नयाँ दिनसँगै नयाँ भिडियो ल्याइसकेको छु। अनि त्यही हो गाइज, हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने सदा चाहिँ भिडियोलाई एक लाइक गरिदिनु होला र एउटा मिठो कमेन्ट गरिदिनु होला है। लाइक अनि कमेन्टको एकदमै खाँचो पर्छ होइन। भिडियो कस्तो लाग्छ जे जस्तो लागे पनि एउटा कमेन्ट चाहिँ छोड्न नभुल्नु होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल गाइज, म चाहिँ अहिले ठ्याक्कै गङ्गौ चोकको साइडमा छु, यतातिर आएको थिएँ होइन, अनि घर फर्किँदैछु। अनि एउटा कुरा चाहिँ के छ भनेदेखि जाम छ आज। त्यही हो, अहिले घाम पनि यस्तो मिठो लागिरहेछ। मिठो भन्ने कि नमिठो भन्ने कि के हो, कस्तो टाइपको छ यार घाम होइन। यस्तो गर्मी हुन्छ, हाई गर्मी। बेलुकाखेरिको घामले त यस्तो गर्मी बनाइराखेको छ यार। आम्मा, दिउँसो 12-1 बजे घामले त यस्तो गर्मी हुन्छ होइन, के साह्रो गर्मी भएको हौ। कस्तो सिधै आँखामै घाम आएको यार, माका डक्स पसिनै निकालिसक्यो यार, सिधै आँखामा घाम लगाएर यार। छ्या, आहा, बल्ल घाम छ यार आँखामा यार। आम्मा, नत्र त सिधै आँखामा निधारमा होइन पसिनै निकाल्दियो भने। अब चाहिँ घाम आउँदैन गाइज यार घरसम्म पुग्दासम्म। यहाँ अब एकछिन आउँछ, त्यसपछि त आउँदैन, त्यसपछि आनन्द चिल हुन्छ, त्यस्तो धुलो पनि उड्दैन। सबै बसहरू यार यो बाटो हिँड्छ त अहिले त, यताबाट त हिँड्दैन थियो, उताबाट पो जान्थ्यो त यार नेपाल टाढो हुँदै। मासतिर जाने गाडी भने कि माथिबाट जान्थ्यो, यताबाट किन आएछ? बाटो केही भएको छ कि काहीँ केही समस्या भएको हुन सक्ला। सब यताबाट आएको रहेछ यार गाडी त। आम्मामामामामा, जाम यहीँबाट जाम छ यार। यता कुन यताबाट घुमेर जानु पर्ला यार, यता यस्तो जाम रहेछ। खुल्यो खुल्यो खुल्यो, एम्बुलेन्स आएपछि त खोलिहाल्छ हामी। एम्बुलेन्स आएपछि जाम खुल्छ क्या, त्यही भएर फाइदै हुन्छ हामीलाई। एम्बुलेन्सलाई जान दिउँ न यार, एम्बुलेन्सलाई। कस्तो जाम छ आम्मामामा, त्यतापट्टि त्यस्तो जाम हुन्छ भने आज किन त्यस्तो जाम भएको यार? यस्तो जाम छ यार त्यहाँदेखि पुलमा। ल यताबाट त्यस्तो जाम छ, बाफरे बाफरे बाफरे, यस्तै हो क्या यहाँ चाहिँ, यस्तै जाम हुन्छ क्या मा। अब एम्बुलेन्स आयो, एम्बुलेन्स ऊ त पारिपट्टि पो रहेछ। ल ल ल ल ल, कहाँ ल्याएर घुसाएको? उताबाट गाडी आएर देख्दै देख्दै त मुजी। ल सबलाई हतार हुन्छ है मुजी, यिनीहरूले गर्दाखेरि हो कि जाम भने। थत् बल्ल बल्ल निस्क्यो यार यहीँ पुलमा। तत् यिनीहरू घर पुग्ने बेलासम्म यार त्यस्तरी बस्नुपर्छ नि। उफ, जाममा बस्नु पर्छ, झ्याउ के लास्टै झ्याउ के। ल यहाँ माथिसम्म जाम छ। ल के भएपछि यहाँ नि बालेन सरको डोजर आयो क्या हो गाँठे। ए यहाँ खोलाको बाटो सब बनाउँदैछ नि त। म त बालेन सरको डोजर यता नै आयो कि क्या हो भन्ठाने नि। ओहो हो, पुरै भजन कीर्तन भइरहेछ फेरि यो मन्दिरमा। हजुरबाउहरूको समय चाहिँ यसरी बित्छ, टक्क मन्दिरमा जम्मा हुने, चट्ट लगाएर होइन भजन गाउने, नाच्ने, शरीरलाई एक्सर्साइज पनि हुने, दिन पनि सजिलै कट्ने है, आनन्द हुन्छ घरमा बसिराख्नुभन्दा होइन। त्यसरी गर्दा चाहिँ दामी हुन्छ। यहाँ पनि हो भन्ने भजन गर्दैछ यताको मन्दिरमा नि। यहाँ माथि आएपछि आनन्द लाग्छ कि, जामसाम पनि हुँदैन, टक्क लगाएर आफ्नै सुरमा हिँड्न पाउँछ होइन, धुलो पनि उड्दैन, आनन्द छ कि। यहाँबाट माथि आइसकेपछि चाहिँ के भयो फेरि यहाँतिर फेरि एक्सिडेन्ट भइसक्यो क्या हो? एक्सिडेन्ट भइसक्यो जस्तो टाइपको छ, मजाले घसारेर रहेछ रोडमा, टायरको डोप खतरा रहेछ। छटौँ छटौँ टिटी टिटी टिटी, मेरो हरन छैन, म जान्छु अगाडि। के अस्ति नि यहाँ चाहिँ खतरा एक्सिडेन्ट भयो क्या, बिचरा मऱ्यो 27 वर्षको केटी होइन। यहाँ चाहिँ फेरि अलिकति डेन्जर एरिया नै हो भन्नुपर्छ यार, एक्सिडेन्ट भइरहेको छ यो एरियामा चाहिँ प्रायः, त्यही भएर अलिकति सावधानी भएर हिँड्नुपर्ने हुन्छ यार यहाँ चाहिँ। रातै पर्न यार, ठ्याक्कै 6 बज्नु 20 मिनट बाँकी छ, टक्क लगाएर साँझ साँझ हुन लाग्यो। यहाँ नि पहिला चाहिँ बाटो चाहिँ खतरा थियो, चिल्लो टक्क ग्राभेल साभेल गराएको होइन। अहिले चाहिँ सब पानी परेर सब खोदालिसक्यो, भलखाँडा बनाइसक्यो। टक्क लगाएर यता नि ढलान हानिहाल्यो भने चाहिँ खतरा हुन्थ्यो होला। ल साथीहरू, म चाहिँ मेरो डेस्टिनेसनतिर आइपुग्नु लाग्छ। के हो आइपुगेको छैन क्या हो घरमा त, किन ढिला भयो आज? आएकै छैन त, म त आइसक्यो होला भने त। ल गाइस, यो पोकाको चाहिँ के होला भने अब म ठ्याक्क घरमा गएर ठ्याक्क देखाइदिइहाल्छु है त। ल गाइस, म चाहिँ ठ्याक्क घर आइसकेँ होइन। मैले बोरा कहाँ राखेँ यार, बोरा कहाँ? मैले बोरा त बाहिर राखेँ क्या हो, ए यहाँ राखेको छ। अब गाइस तपाईँहरूले यो बोरामा के छ भनेर म खोलेर देखाउँछु है त, चट्ट लगाएर खोलेर देखाइदिइहाल्नु है त। खोलेर देखाइदिन्छु चट्ट लगाएर, यो के होला भनेर पुरा कौतूहलता भइराख्यो होला होइन। चट्ट लगाएर खोलेर देखाइदिन्छु। दाँतले टोकेर खोल्नु क्या हो, पुरै तगडा छ गाइस यार मेरो दाँत चाहिँ। आम्मा, यो उचालिदियो भने ल, यो जुरुक्क उचालिदियो भने नि उचालिदिन्छु ल, दाँतले टोकेर उचालिदिउँ, उचालिदिउँ, नउचालौँ होला है, ए उचालिदिउँ, ओके। ल यो बोरा है त। ल उचालिदिउँ है त। यत्रो छ यार, दाँतै हल्लियो क्या हो, के होला भनेदेखि देखाइदिउँ है, देखाउँ कि नदेखाउँ, देखाइदिउँ के होला थियो। के रहेछ यहाँ, चामल पो रहेछ होइन, चामल पूजा गरेको चामल थियो कि होइन, अनि किन फाल्नु भनेर मैले लिएर आएको। अब यो चामल चाहिँ के गर्ने भनेदेखि लाएर यो टक्क लिएर गएर यो चामललाई, यो त छ हाम्रो खाने सन्तानहरू, यसलाई टक्क यहाँ राखेर खाने सन्तान टक्क खोलेपछि यहाँ छ नि टक्क लगाएर खाने सन्तान, यिनीहरूलाई पुरा दाना बनाएर दिने हो नि त, यिनीहरूलाई बनाएर दिने हो यो चामल, त्यही भएर मैले लिएर आएको। ए के छ, ठिक छ, ठिक छ, आइज आइज। त्यही हो गाइस, यिनीहरूलाई बनाएर दिने हो भनेर टक्क लिएर आएको चामल चाहिँ।
त्यही हो, ल आजको भिडियो यति नै होइन। भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला है। र बाँकी कुरा अथवा बाँकीबाट अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त। ल बाई, सबैजना ख्याल गरी बस्नु होला है। ओके, ल भिडियोलाई यहीँ समाप्त गरेँ है। ल।
Thanks for watching my video. Don't forget to click the subscribe button for RCG Vlogs. Thanks for support.